कार्यक्रमका सञ्चालकज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र त्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षा कर्मी मित्रहरू र प्रान्त सभा, जिल्ला सभा, नगर सभा र वडा सभाबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू र आजको यस महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल बनाउनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट सम्पूर्णलाई जय मङ्गल भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गल। जति भन्ने कुराहरू र बोल्ने कुराहरू पूर्ववक्ता मित्रहरूले बोलिसक्नु भएको छ र म धेरै बोल्न चाहन्न। यो देशमा तपाईँ हामीले मात्रै होइन, हाम्रा अग्रज पुर्खाहरूले पनि यो देशको विभिन्न किसिमको विभेदहरू सहेर खेपेर उहाँहरू बितिसक्नु भएको छ। त्यस्तै राणाहरूको शासन भनौँ, शाहहरूको शासन भनौँ र पञ्चायती कालको शासनहरू भनौँ र अहिले आएर ब्राह्मणवादीहरूको शासनहरू भनौँ, यी सबै कुराहरू, सबै यो विभेदहरू तपाईँ हामीलाई यो देशमा केसम्म बनाएको छ भन्ने कुराहरू तपाईँ हामीले भोगिसकेका छौँ। त्यसले गर्दाखेरि अब पनि तपाईँ हामीले अलिकति चेतनाविहीन जस्तो भएर, एउटा पशु जस्तो भएर बाँचेर उनीहरूले बनाएको नियम कानुन र शासनमा हामी लादेर अझै पनि हामी हिँड्नु हो भने उहाँहरूकै झोली तुर्मी बोकेर उहाँहरूले नै भनेको कुराहरू सुनेर मानेर तपाईँ हामी हिँड्नु हो भने भोलिको दिनमा सरी हाम्रा सन्तानहरू, हाम्रा छोराछोरीहरूको भविष्य एकदमै नाजुक अवस्थामा पुगिसकेको देखिन्छ। त्यसले गर्दाखेरि अहिले लगभग 40-50 वर्षभन्दा ज्यादा भइसक्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको 80% अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूको हितको लागि र अधिकारको लागि, अस्तित्वको लागि उहाँले आवाज उठाउनु भएको। तर तपाईँ हामीले अझै पनि यो कुराहरू एउटा मन मस्तिष्कमा, एउटा मुटुमा राख्न नसकेर तपाईँ हामी यो अवस्थामा पुगिरहेका छौँ। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा सूर्यको जस्तो प्रकाश दिइराख्नु भएको छ, अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति उज्यालो किरणहरू छरिराख्नु भएको छ। तर हाम्रो मान्छेहरू यो उज्यालो किरणतिर होइन, ती अँध्यारो ती उठेको बादलहरू जस्तै त्यो कालो बादलमा उडिरहेको चराचुरुङ्गी जस्तो भएर हामी हिँडिरहेका छौँ।
त्यसले गर्दाखेरि तपाईँ हाम्रो भविष्य एकदमै धरातलमा पुगिरहेको छ। त्यसले गर्दाखेरि अब हामीले कुनै पनि हालतमा पार्टीको नाम, जातिको नाम भनेर हामी हिँड्न थाल्यौँ भने हाम्रो भविष्य र हाम्रो भावि सन्तानको भविष्य योभन्दा पनि नाजुक बनेर जाने दिनहरू आइरहेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा अब एउटा दुईटाले मात्रै मङ्गोलको दर्शन बुझेर पुग्दैन। त्यसले गर्दाखेरि यो देशको 80% अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूले अब के गर्नु पर्यो भन्दा जति पनि योभन्दा पहिला हामीले एमाले काङ्ग्रेस भनेर माओवादी भनेर हामी हिँडेको थियौँ भने अब ती पार्टीहरूलाई हामीले त्यागेर अब हामी मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रै यो मूल घरमा अब आउन पर्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। किनभने हिजोको दिनमा यी ब्राह्मणवादीका जुन नियम कानुन उनीहरूको जुन कानुनले गर्दाखेरि तपाईँ हामीमा विभेद आइरहेको थियो, तपाईँ हामीमा एउटा दाजुभाइ भन्न पाइएको थिएन, एउटा दिदीबहिनी भन्न पाइएको थिएन। त्यसले गर्दाखेरि एउटा कुनै पनि संस्कारमा हामी एकदमै तल भएर एउटा पशु जस्तो भएर हामी बाँच्ने बाध्य बनाइराखेको थियो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा पशु जस्तो भएर होइन, मान्छे भएर जन्मेपछि मान्छे जस्तो भएर जन्मिनु पाउनुपर्छ र मान्छे जस्तो भएर बाँच्न पाउनुपर्छ र मान्छे भएर मर्न पाउनुपर्छ भन्ने हक अधिकारहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ। अब अझै पनि तपाईँहरूले सोच्नुहोस् कि विभेदमा तपाईँहरूलाई खुसी लाग्छ भने तपाईँहरूलाई हामीले भनिरहनु आवश्यक छैन। मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहोस्। तपाईँ हामी एउटै वर्णको एउटै सन्तान रहेछौँ भनेर हामीले भनिरहन आवश्यक छैन। त्यसले गर्दाखेरि यी पार्टीका नाममा तपाईँ हामीले ठगी खाने यी पार्टीका झुन्डाहरूलाई अब हामीले त्याग्नुपर्छ भनेर तपाईँहरूलाई यो मञ्चबाट तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। किनभने अब मूल घरमा आएर तपाईँ हामी यो देशको मालिक हुनुपर्छ। यो देशमा हामी मान्छे भएर बाँच्न पाउनुपर्छ। किनभने तपाईँ हामीले अहिलेसम्म मान्छे हुन दिएको छैन। तपाईँ हामीले सोचेका छौँ होला तपाईँ हामी यो देशको मान्छे हौँ भनेर, तर संविधान पल्टाएर हेर्नुहोस्, यो देशमा असली मान्छे को रहेछ र तपाईँ हामीले के बनाइराखेको छ भन्ने कुराहरू। तपाईँ हामीले अहिले पनि आदिवासी जनजाति स्वीकारेर हिँडिराखेको छौँ। यी आदिवासी भनेको के रहेछ, जनजाति भनेको के रहेछ? र महामानव डाक्टर गोपाल गुरुङज्यूले यो गलत हो, हामी यो देशको मूलवासी हौँ भनेर यत्रो आवाज उठाउँदा पनि तपाईँ हामीले अझै पनि टेर पुछार नलाउनु हो भने भोलिको दिनमा हाम्रो सन्तानहरू यो देशबाट लखेटिँदैछ। त्यो समयमा तपाईँ हामीले पुरपुरोमा हात लगाएर सोच्ने दिनहरू नआओस्। त्यसले गर्दाखेरि अगाडि नै तपाईँ हामीले चेतना भएको जस्तो भएर हामीले काम गऱ्यौँ, अगाडि बढ्यौँ भने यो दिन पक्कै पनि नआउला। र भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले राज्य सत्ता आफ्नो हातमा लिएपछि तपाईँ हामी मात्रै नभएर यो देशको 20% आर्यन बाहुन क्षेत्रीहरू पनि यो देशमा मान्छे जस्तो भएर बाँच्न पाउने अधिकार दिएको छ। त्यसले गर्दाखेरि म धेरै।